घर पालुवा, घर पालुवा वुमेन भनिन्छ हामीलाई। धिक्कार छ भाइ घर पालुवा वुमेन भएर नि के गर्नु र। बरु यता घर पालुवा वुमेनलाई ठिक छ, हामीलाई ठिक छैन। हामी घर पालुवालाई चाहिँ अलिक गाह्रै छ, के गर्नु। लु सबै खा, फेरि खानु भने धप्पी हान्दैन मैले फेरि। भोक लागिसक्यो, खाजा खान धरी भ्याउँदैन भनेको, घरमा बसेको भन्ने मात्र है। यो बच्चा भएपछि त आमामामा हग्न धरी फुर्सद पाउँदैन हौ। के साह्रो के साह्रो जिन्दगी भएन त झन्डुबा होइन। मस्ती कुर्सीमा बसेर खुट्टा पट्याङ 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 हल्लाएर बस्नुपर्ने थियो। के गर्नु, कर्ममै छैन हो कि होइन भन्नु त। Hello brother, how are you, how are you, how are you भनेर गदा, how are you ए त के गरेर भने क्या म। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु है। अनि हामीलाई माया गर्नुहुने सम्पूर्ण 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 जति पनि हुनुहुन्छ, जतिले माया गर्नुहुन्छ हामीलाई, सम्पूर्णलाई मेरो भित्री मनदेखि आन्द्रा भुँडी फोक्सोदेखि हजुरहरूलाई मेरो पनि धेरै धेरै माया छ है। म के भन्नु अब, के नि भन्न होइन, यतिकै गफ गर्न हो। किन यत्तिकै बसिरहने भनेर डेली ब्लग भनौँ कि के भनौँ। के छ तपाईँहरूको हालखबर भन्नुहोस्। ओहो पानी पनि कति साह्रो तत्ताएको जस्तै छ नि, कहिले 4-5 दिन घाम लाग्दिन्न, कहिले चाहिँ टन्टलपुर घाम। आमा यो घाममा बस्यो भने त बिल्लिन्छ होला मान्छे। जिन्दगी यस्तै छ होइन। मेरो चाहिँ बाबु 12 बजे बल्ल बल्ल सुत्यो, नुहाइधुवाइ गरेर मालिस गरिदिएको, बिचरा ड्युटी लागेको थियो होला कि अरे, मस्ती सुत्यो। अब चाहिँ म यहाँ हाम्रो मलाई रुवाउने बाख्रालाई पानी दिनु पर्यो नि होइन। मलाई बाख्राले धरी रुवाउँथ्यो पहिला पहिला, अहिले चराउनु पर्दैन र अलि ठिक्क भएको छ अहिले, किनभने बारीमा घाँस सस्तै पाइन्छ नि, त्यही भएर चराउनु पर्दैन, आनन्द छ। मलाई बाख्राले धरी हेप्थ्यो नि, के गर्नु, हेप्यो भनेर त्यसलाई घाँस पानी नदिनु भएन, दिनै पर्यो। ल अब यो पानी लगेर मलाई रुवाउने बाख्रीहरूलाई दिनु पर्यो नि, के गर्नु त। हेर्नु न घाम, तर क्लियर भइरहेछ मौसम। ओ my God वाला हुन्छ कि होइन। हेलो म्याम, के छ हालखबर, ठिक छ? हाम्रो घरको महारानी हो यो, कुर्सीमा सुती सुती खान्छ हौ गधेनी। अब हात दुखो। मलाई रुवाउने महानुभावहरू यता हुनुहुन्छ। आइया ओ आमामामामामा, के हो भाइ, क्या चाहता है तुम लोग? ओ यता म्याडम, हजुरले यो पानी नखानु भएको कि किन हो? पानी खानु पर्दैन गधैनी, गाह्रो छ है, उचाल्नु पर्यो नि। ल खानुस् खानुस् हाम्रो लक्ष्मीज्यू, लक्ष्मी माताज्यू पिउनुस्। यो पनि पहिला फाल्छ है फेरि, यसले त नाकले यस्तो यस्तो धल धलले फाल्ने भने यस्तो लक्ष्मी माता नि के भन्नु हो, यस्तो अलक्षिणा भइदिन्छ अनि रिस उठ्दैन। यो पानी पनि पहिला यसलाई हाम्रो लक्ष्मी गौ मातालाई फर्स्टमा हस्तान्तरण गर्नु पर्यो। खाएर भ्याइसक्यो। तेरीमा डाम्ना लु खा खा खा, ढाड त खा, हेर्न त कस्तो मजाले खाएको नि। खा खा, तिमीहरूको छ जिन्दगी होइन? जिन्दगी त के भनौँ बिचरा, यिनीहरू पनि कति रहर होला नि, दौडिएर आए के के खाने, मिठो मिठो खाने, बिचरा बाँधेर बस्नु परेछ। हामी चाहिँ बाँध्दैन र मात्रै, हाम्रो जिन्दगी पनि त्यस्तै त्यस्तै छ। के छ, घर पालुवा वुमेन भनिन्छ हामीलाई। धिक्कार छ भाइ घर पालुवा वुमेन भएर नि के गर्नु र। बरु यता घर पालुवा वुमेनलाई ठिक छ, हामीलाई ठिक छैन। हामी घर पालुवालाई चाहिँ अलिक गाह्रै छ, के गर्नु। लु सबै खा, फेरि खाने भने धप्पी हान्दैन मैले फेरि। म त फेरि कडा मान्छे हो नि होइन, डुइँ काँडै बजाइदिने हो खाएन भने त। अब फेरि अब बाख्रालाई चाहिँ ओइ हेर्नु न, चप्पलले धरी साथ छोड्छ क्या, यस्तै हो। चप्पलले लु तेरीमा दामना जिन्दगानी दर्पण साइना भन्नुपर्ने हो, यस्तै भइरहेछ मेरो जिन्दगी पनि। लास्टै गर्मी, लास्टै गर्मी, कहिले आउने हो कि जाडो महिना? यता हेर्नु न, यता यता हेर्नु त, यहाँ यता हेर गदाहरू, तिमीहरू मेरो खजाना हो भोलि पर्सिको। त्यहाँ राम्रोसँग छुटछुटो बढ्ने, त्यहाँ फेरि भेट्ला दनक। हत्तेरिका, भिडियो चाहिँ बिचमै रोक्नु पर्यो, किनभने मान्छे रक्सी लिन आउनु भएको थियो क्या, त्यही भएर। है मेरो बाख्रालाई पानी दिन यो रोकी छ। भोक लाग्यो, खाजा खान धेरै भ्याउँदैन भनेको, घरमा बसेको भन्ने मात्र है। यो बच्चा भएपछि त आमामामा हग्न धरी फुर्सद पाउँदैन हौ। के साह्रो के साह्रो जिन्दगी भएन त झन्डु बा, पिसाब झर्न लाग्यो हुन्छ होइन, त्यो पनि फेर्न पाउँदैन जिन्दगी। अरे शिव नारायण, कतातिर खाएन, ए के भन्न लाग्यो के भन, त्यस्तो हुँदो रहेछ नि, के गर्नु। पाकेको भात खान पाउँदैन, आएको गु हग्न पाउँदैन, यस्तै भइरहेछ मेरो हालत चाहिँ अहिले। आय आय के छ र हौ, मरिलाने 2-4 दिनको जिन्दगी भन्थ्यो, तर यहाँ त जिन्दगी काट्नै गाह्रो। हेलो हेलो, अब हजुरहरूको पालो, कृपया तयारी अवस्थामा बसिदिनु विनम्र अनुरोध गर्दछु। हेलो कान्छी माया, हजुरलाई भयो? ल ठिक छ। के गर्नु र, लास्टै गर्मी, लास्टै गर्मी, मरिन्छ होला। ओइ बोकाहरू भाग, बिहान निस्किन मात्रै यस्तो ठडाउँछु कि म तिमीहरूलाई। अझ सिङ थप्छ हेर्न यो, त्यत्तिकै त्यसै त्यसै मलाई रिस उठ्छ त फेरि। मसँग जोरी खोज्छन् हौ बाख्राहरू, हेर्नु नि यहाँ। तेरी माडामनाहरू हो, यो यसले हो झन् धेरै रुवाउने। छोड्न यार, हेर्न। ए कहाँ सजिलो छ र, कहाँ सजिलो छ र। हेर्न यहीँ खान थाले फेरि। ओइ झन्न, ओइ झन्न, सबै खाने हो कि यहीँ? लु खा, लु खायो खायो। हेर त मेरो हालत, जिन्दगी। एकातिर ढाड दुख्छ, हेर्नु न, आम्बो कति मजाले खान्छ नि, यस्तो मजाले खाइदिए पो आनन्द हुनु। ओइ खा, फेरि एक भुक भेट्ला नि भाइ। हेर्नु न यो नेतिनी पल्टेर नखाएर बसिरहेछ। खा। हामी दसैँको खजाना हो क्या यो फेरि। आम्बो नि सासै फेर्न गाह्रो हुन्छ क्या। आमामामामामा सकिँदैन गरी खान सकिँदैन। होइन मस्ती कुर्सीमा बसेर खुट्टा पट्याङ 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 हल्लाएर बस्नुपर्ने थियो। के गर्नु, कर्ममै छैन हो कि होइन भन्नु त। ओइ खा मूर्खहरू, पेट हेर्नु नि यहाँ। ओइ ओइ पेट ठुलो ठुलो बनाएको छ केटोले। आम्बोरी अय्यो यो माथि पो बसेछ। आयो। दोहोरेको के भयो? ए बाख्रा, तिम्रो हालखबर के छ? म त बहुत बिहाल छु रे। हेर्न के असले खोज्ने जुत्ने न्यु खोज्ने न्यु खोज्ने होइन न्यु खोज्ने। यो सब मेरो दसैँ र तिहारको खजाना हो भन्ने मात्रै हो। यताउता यता फस्याङ उता फस्याङ गर्दा गर्दा खतम भइहाल्छ। के हो के? लु तपाईँलाई स्वागत छ कान्छी माया। ए कान्छी माया होइन, कान्छा तिमीलाई स्वागत छ, स्वागत छ मेरो भ्लगमा। नमस्कार गर, नमस्कार गर, नमस्ते गर्नु छैन, नमस्ते गर। हेर्न फेरि यो चाक देखाउन, चाक देखाउन आउँछस्? यतै त पो आउँछ ले। भक्कै हानिदिउँ क्या हो? खाऊ है। Hello brother, how are you? How are you? How are you भनेर गदा। How are you? ए तँ के गरेर भने क्या म बोल्दैन यिनीहरू, काम छैन यिनीहरू, मलाई रुवाउन मात्रै जान्छन् यिनीहरूले। यसको चाक चाहिँ त तेरो चाक कति मान्छेकोतिर फर्का क्या अनि फुस्स पारिदियो भने हेर्न। कस्तै थकाइ लाग्छ हौ। ल यिनीहरूले यति पानी चाहिँ खाएन है। खा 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 खा, तिमीहरूलाई म मिठो मिठो घाँस दिन्छु, खा छिटो खा खा। हेलो ब्रदर, तिमीले मलाई पैसा दिन्छ कि दिँदैन? दसैँमा सपिङ गर्ने पैसा दिन्छ कि दिँदैन? के दिनु र गदा, मलाई सपिङ गर्ने पैसा ले ल, पैसो सपिङ गर दिदी भनेर दिने नि त्यहाँ फेरि सपिङ गर्नलाई पैसा। नखा नखा मुर्दारहरू, खा ल म्याडम, खानुहोस्, पिउनुहोस्, नपिउनु भए नपिउनुहोस्, मलाई के को मतलब। लु अब यो निकालेर घाँस उन्डाइदिनु पर्ने हुन्छ रे मैले। ओ यो खा, केलाई केलाई खा मुर्दाहरू। अरे मुर्दा त भन्नु है। लु जा, हो यस्तै खाँदिनँ म। ल जा, लु गुल्टी बा। ए हेर्नु नि यहाँ अघि पानी बोकेर यहाँबाट चढ्न कम त गाह्रो हुन्छ। हे भगवान्, अभी ए क्या हुआ, मेरो त्यो कच्चा भी खुल गया। होइन होइन, हे हे हे। अब हाम्रो गौमाता म्याडमलाई यो घाँस दिनुपर्ने हुन्छ। ढ्यान पारेर। बाहुबली हो क्या म? जियो रे बाहुबली प्राणों से बढ़कर तो लु जा। ओइ खा खा, खानुहोस् म्याडम, स्वागत छ तपाईँलाई, खानुहोस्। नखानु भएन, खा, के को मतलब मलाई दिएको हो, नदिकन राख्यो भए पो पाप लाग्नु, दिएर नखाएको के को पाप। अब हाम्रो बाख्रा म्याडमहरूलाई यो दिनुपर्छ। यो बिन्दास पारा हो मान्छे, म बिन्दास पाराको टणान्याउ गर्ने। लु ओइ छोडै, तिमीहरूलाई म भन्छ बाहुबलीलाई न्यु खोज्ने, बाहुबलीको बुहारीलाई न्यु खोज्ने। आयुमै घाँस हुन थिएँ, मोबाइल त स्टोर अफ, ए स्टोर हो कि के फुल भएछ भनेर बन्द भएर बसिरहेको छ। यस्तो त छ, साह्रै गर्मी भयो। म चाहिँ अब फ्यानमा हुरु रु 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 बस्नु पऱ्यो। अब भिडियो यति नै हो। हजुरहरूले धेरै धेरै माया गरिदिनु, साथ सपोर्ट गरिदिनु है। अनि यतिखेरसम्म पनि हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है त। बाई बाई, अर्को भिडियोमा भेटौँला। See you soon.